दर्शकवृन्द नमस्कार। न खाने घाँस छ न त बस्ने बास छ। सम्पत्तिको नाउँमा शरीरमा एक सरो लुगा बाहेक केही बाँकी छैन। निरन्तरको अविरल वर्षाले सप्तरी जिल्लाको भारदह स्थित कोशी बाँध किनारमा बाढी पीडितहरूको कथा व्यथा हो यो। लगातारको झरी अनि आएको बाढी र डुबानको कारण तराई आक्रान्त बनेको छ। विशेष गरी पूर्वी तराई क्षेत्र जलमग्न भएको छ। मृत्यु हुनेको सङ्ख्या बढ्दो छ भने झाडापखला लगायतका रोगको सङ्क्रमण समेत बढ्दो रहेको छ। राहत र उद्धारको काम समेत भइरहेको छ। सरकारी तवरसँगै निजी क्षेत्रबाट पनि स्वस्फूर्त रूपमा सहयोगको हात बढिरहेको छ। कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुस यतिबेला तराई झरेका छन्। उद्धार सामग्री लिएर तराई पुगेका उनी यतिबेला सप्तरी पुगेका छन्। जलमग्न बनेको सप्तरीको भारदह स्थित कोशी बाँध किनारका पीडितलाई उद्धार गरेर सुरक्षित ठाउँमा पुर्याएर उनी र उनको टिमले राहत वितरण गरिरहेको छ। दर्शकवृन्द, तस्बिरमा देख्न सकिन्छ धुर्मुस आफैले जलमग्न बनेको तराईका वृद्ध वृद्धा र केटाकेटीलाई सुरक्षित स्थानसम्म आफ्नो पिठ्युमा बोकेर ल्याएको। धुर्मुस आइतबार राति नै महोत्तरीको भङ्गाहा 4 रामनगर पुगेर प्रभावित 35 परिवारलाई राहत वितरण गरेका थिए। धुर्मुसले सोमबार जनकपुरको धराजभन टोलमा जलाद नहरले डुबानमा परेका 88 परिवारका लागि तत्काल खान मिल्ने खाद्यान्न, औषधि, पानी लगायतका राहत सामग्री वितरण गरेका हुन्। उनी बाढी प्रभावित अन्य क्षेत्रमा समेत राहत सामग्री लिएर जाने बुझिएको छ।